यो एक नम्बर प्रदेशको यो भेलाका अध्यक्षज्यू, फोनिजका वरिष्ठ उपाध्यक्षज्यू, सचिवज्यूहरू, हाम्रा वरिष्ठ व्यक्तित्वहरू हर्ष सुब्बा, सञ्जय सन्देशी दाई, कौशल चेम्जोङ दाई, हाम्रा विभिन्न पत्रकार संस्थाका अध्यक्षज्यूहरू, प्रेस युनियनका अध्यक्षज्यू, नेपाल पत्रकार महासङ्घका महासचिवज्यू, प्रेस सङ्गठनका नेताज्यूहरू सबैमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। अन्तिममा बोल्ने भएपछि आफ्नो भागमा करिब करिब सकिन्छ मलाई जहाँसम्म लाग्छ। सबै प्रेस सङ्गठनका नेतृत्वगणहरूले आफ्नो विचार राखिसक्नु भएको छ। फोनिजको अभियान आन्दोलनप्रति एकबद्धता जनाइसक्नु भएको छ। हाम्रो फोनिजको धारणा के हो भन्ने सन्दर्भमा फोनिजका सचिव तथा वरिष्ठ उपाध्यक्ष, प्रदेश इन्चार्ज लगायत साथीहरूले आफ्नो भनाइ राखिसक्नु भएको छ। त्यस अर्थमा मैले धेरै कुराहरू भन्नुपर्छ भन्ने लाग्दैन। हाम्रो सङ्गठनले नेपालको पत्रकारिता क्षेत्र, पत्रकार महासङ्घ लगायत सबै संस्थाहरू सबै ठाउँमा समावेशिता हुनुपर्छ भन्दै गर्दा हामीलाई एउटा गम्भीर आरोप लाग्ने गर्थ्यो। म त्यो दिन स्मरण गर्न चाहन्छु। हाम्रो हर्ष दाई यहाँ साँची हुनुहुन्छ। पत्रकार महासङ्घको 24औं साधारण सभा पोखरा भइरहँदा हामी नेपाल पत्रकारलाई समावेशी बनाउनुपर्छ भनिरहँदा त्यहाँ हामीलाई हलमा समेत बस्ने परिस्थिति बनेन। हामीले हल बहिष्कार गर्नु पर्ने परिस्थिति आयो। हर्ष दाई यहीँ हुनुहुन्छ, त्यतिखेर त हामी अलि यो अहिलेभन्दा अलि जवानै हुनुहुन्थ्यो। हे केटा हो, के हिम्मत हार्ने हो, हिँड्ने हो भन्नुभयो। हामी हिँड्यौँ, छोड्यौँ, तर हामीले हाम्रो मुद्दा छोडेनौँ। हल छोड्यौँ, हाम्रो मुद्दा छोडेनौँ। आज हामी यो भेला आयोजना गरिरहँदाखेरि यहाँहरूलाई भन्न चाहन्छु, आज हामी यो भेला विजयोत्सवको रूपमा पनि यो भेला आयोजना गरिरहेका छौँ। हामी खुसियाली मनाउनका लागि पनि यो भेला आयोजना गरिरहेका छौँ। यस अर्थमा कि नेपाल पत्रकार महासङ्घ जुन बेला हामी 24औं साधारण सभामा दर्ज गरेको नेपाल पत्रकार महासङ्घलाई समावेशी बनाउनुपर्छ भनिरहेको हाम्रो प्रस्ताव थियो, त्यो प्रस्ताव आज पत्रकार महासङ्घमा अक्षरशः लागू भएको छ। के हामीले नाजायज कुरा, हामीले के नालायक कुरा प्रस्ताव गरेका थियौँ त? पक्कै थिएनौँ। हामीले नेपाल पत्रकार महासङ्घलाई सबैको साझा बनाउनु पर्दछ, सबैको भौगोलिक रूपले, जातीय रूपले, क्षेत्रीय रूपले, लैङ्गिक रूपले सबै हिसाबले समावेशी बनाउनुपर्छ भनेका थियौँ। आज हामीलाई त्यो हिजो जातीयताको ब्लेम लगाउनेहरू, जातीयताको आरोप लगाउनेहरू आज वास्तवमा समावेशिताको धुरन्धर एउटा विद्वानहरू बन्नुभएको छ। पत्रकार महासङ्घका धेरै अहिले मञ्चहरूमा देख्छु, हामीले त त्यो एजेन्डा के उठाएका थियौँ र उहाँले नै उठाउनु भएको एजेन्डा पुरा भएको छ भन्ने हिसाबले उहाँहरूले आफ्नो विचार राखिराख्नु भएको छ। अत्यन्त खुसी लाग्छ, खुसी लागेको छ। किनभने आज हिजो हामीले नेपाल पत्रकार महासङ्घलाई समावेशी बनाउनुपर्छ भन्दा हामीलाई त्यो आरोप भिराउनेहरू आज सबैजना वास्तवमा समावेशी एजेन्डालाई आत्मसात गर्नुभएको छ। यस अर्थमा यो भेला एउटा खुसियाली मनाउने भेला पनि हो भन्ने लाग्छ। र मैले यहाँ भन्नै पर्छ, समावेशितामा पनि लैङ्गिक समावेशिता हामीले खोज्नुपर्छ। नेपाल पत्रकार महासङ्घमा 2 सदस्य जनजाति, 2 सदस्य दलित, 2 सदस्य मधेसी, 2 सदस्य दलित हुने भनिएको थियो। तर त्यो 2 सदस्यमा पनि यसपटकदेखि 2 सदस्य भन्यो, यो जनजाति पनि अलि लैङ्गिक मैत्री भएन क्या। विभिन्न सङ्घ संस्था पनि त्यो लैङ्गिक हिसाबले बुझेन र गरियो के भन्नुमा भने 2 सदस्यमा जहिले पनि पुरुष मात्रै उम्मेदवार बनाउने। हामीलाई लाग्यो हाम्रा महिला साथीहरूको पनि वृद्धि विकास गर्नुपर्छ, महिला साथीहरूको पनि प्रतिनिधित्व बढाउनुपर्छ। र त्यो 2 सदस्यमा अब एक पुरुष एक महिला हुन्छ। त्यस अर्थमा हामीले अझ त्यसमा लैङ्गिक हिसाबले थप समावेशता खोजेका छौँ। अनि अर्को महिला सदस्य 6जना भनियो, तर त्यहाँ सधैँ बाहुन छेत्री मात्रै पर्यो, यो पनि हुँदैन। यो त्यसमा पनि अहिले पत्रकार महासङ्घको उसमा विधानमा प्रष्ट व्यवस्था गरिएको छ। त्यहाँ पनि खस आर्य पनि हुने, जनजाति पनि हुने, मधेसी पनि हुने, दलित पनि हुने भन्ने हिसाबले त्यहाँ पनि महिलाको क्लस्टरमा पनि थप समावेशी बनाइएको छ। हामीले हिजो फोनिजले सिङ्गो रूपमा म भन्छु, फोनिजले यहाँ अघि नै अगुवा वक्ताहरूले भनिसक्नु भएको छ, यो एजेन्डालाई यहाँ सबैले साथ दिनुभएकै हो।
तथापि म यो भन्न चाहन्छु, यसको महत्त्वपूर्ण अगुवाई भनेको हामी फोनिजले गरेकै हौँ। यसमा सबैको साथ छ, समर्थन छ। यस अर्थमा म यस अवसरमा यहाँ सबैप्रति धन्यवाद दिन चाहन्छु। अब नीति भयो, हामीले नेतृत्व खोज्नु अन्यथा हुन्न भन्ने लाग्छ। हामीले नीति भयो, अब हामीले व्यवहारमा खोज्नु अन्यथा हुन्न भन्ने लाग्छ। त्यसैले हामी भन्न चाहन्छौँ, वास्तवमा फोनिजको अब जिल्लामा नेतृत्व चाहियो, फोनिजको अब प्रदेशमा नेतृत्व चाहियो, फोनिजको अब केन्द्रमा नेतृत्व चाहियो। के असम्भव छ? हाम्रा साथीहरूले जिल्ला हाँक्नु भएको छ, जिल्लाको नेतृत्व प्राप्त गर्नुभएको साथीहरूले के निकम्मै काम गरे त? कतिपय ठाउँमा प्रदेशको पनि नेतृत्व गर्ने सो अवसर प्रदान गर्नुपर्छ भन्ने लाग्छ। अझ एक नम्बर प्रदेश हाम्रा दुई साथी लीला दुई लीला साथीहरू विवेक महासचिव विवेकले भन्नुभयो, वास्तवमा उहाँहरू त आदिवासीकै थातलमा जन्मिनु भएको, आदिवासीकै थातलमा हुर्किनु भएको, अझ आदिवासीसँगै पौठेजरी खेलेर उहाँ त एकदम बहादुर बन्नुभएको। अब एउटा बहादुरी तपाईँहरूले देखाउनुपर्छ, म त्यो अपेक्षा गर्छु। त्यो मेरो अपेक्षा, हाम्रो फोनिजको अपेक्षा एउटै मात्रै हो। कम्तीमा तराईको क्षेत्रमा तराईका साथीहरूलाई पनि नेतृत्व दिनु पर्यो, कम्तीमा पहाडी जिल्लामा कम्तीमा अरे हौ भनेर कम्तीमा लिम्बू र राईलाई पनि नेतृत्व दिनु पर्यो। त्यो बहादुरीता तपाईँहरूले देखाउनु हुनेछ भन्ने लाग्छ। त्यो म अपेक्षा गर्छु, हामी अपेक्षा गर्छौँ। वास्तवमा यो नेतृत्वले अलिकति खुला हृदय पनि देखाउन सक्नुपर्छ। अघि हाम्रो सङ्गठनका सचिवले भनिसक्नु भएको छ, अब कुनै पनि संस्थाहरूलाई तिरस्कारको नीतिले अगाडि बढ्न सकिँदैन। यो कुरा हामी प्रश्न हुनुपर्छ। पत्रकार महासङ्घले होस् या प्रेस युनियनले होस्, प्रेस सङ्गठनले होस्, प्रेस मञ्चले होस् या कुनै पनि अरू सङ्घ संस्थाले फोनिजलाई तिरस्कार गर्ने, दलित पत्रकारलाई तिरस्कार गर्ने, महिला पत्रकार साथीहरूलाई तिरस्कार गर्ने, अनि कहाँ पुग्नुहुन्छ तपाईँहरू? तपाईँहरूको गन्तव्य कहाँ हो त? सबैलाई स्वीकार्य भने पक्कै हामी गन्तव्य पुग्न सक्छौँ। सबैलाई स्वीकार्य भने पक्कै पनि एउटा परिणाम निकाल्न सकिन्छ। पत्रकार महासङ्घको वर्तमान नेतृत्वको म एउटा उच्च प्रशंसा गर्न चाहन्छु। उहाँहरूले हरेक नीति बनाउँदा होस्, हरेक कार्यक्रम तर्जुमा गर्दा होस्, हरेक योजना बनाउँदा होस्, सबै सबै संस्थाहरूको स्वीकारोक्ति भयो, जसका कारणले आज प्रत्यक्ष निर्वाचन प्रणाली लागू हुन सक्यो। एक्लै हिँड्न चाहनुभएको भए, मैले जे भन्छ त्यो अन्तिम सत्य हो भन्नुभएको भए यो सम्भव थियो? मलाई जहाँसम्म लाग्छ आज जुन ढङ्गले बढ्नु भएको छ, हामी सबैले सबैको स्वीकारोक्ति बढाएर जान सक्यो भने हामीले उपलब्धि हासिल गर्न सक्छौँ भन्ने लाग्छ। आज त्यो परिणाम प्राप्त भएको छ। आज सबै सबै साथीहरूले आफ्नो मतदान मार्फत प्रदेशमा, जिल्लामा, केन्द्रमा नेता चुन्ने एउटा सो अवसर पनि प्राप्त भएको छ। त्यसैले म भन्न चाहन्छु, हाम्रो यो अभियान भनेको हाम्रा पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ, यो अभियान भनेको स्पष्ट छ, हाम्रा साथीहरूलाई उम्मेदवार बनाउने अनि उम्मेदवार बनाउने मात्र होइन, हामीले जिताउने यो अभियानको मूल मन्त्र हो हाम्रो। म फेरि पनि भन्न चाहन्छु, हाम्रा साथीहरूलाई उम्मेदवार बनाउने अनि जिताउने। म सबै फोनिज साथीहरूलाई यो एउटा भावनालाई एउटा उच्च प्राथमिकता राखेर यहाँहरू अगाडि बढ्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। तर हामी सिङ्गो रूपमा फोनिजले मात्रै हाम्रो उम्मेदवार खडा गरेर हामी अगाडि बढ्दैनौँ। हामी जुन जुन संस्थाबाट उठेर अगाडि बढ्नुहुन्छ त्यति संस्थाहरूबाट उठेका उम्मेदवारहरूलाई हामी जिताउनका लागि हाम्रो तर्फबाट भरमग्दुर सहयोग हुन्छ। जुन जुन संस्थाले हाम्रा साथीहरूलाई बाइपास गर्नुहुन्छ, हामी परिणाममा देखाउनेछौँ। हामी भन्न सक्छौँ, हामी भन्छौँ, हामी परिणाममा देखाउँछौँ। जुन जुन संस्थाले हाम्रा साथीहरूलाई तिरस्कार गर्छन्, परिणाममा हामीले उनलाई पुरस्कार दिनु पर्दैन, उनलाई हामीले सम्मान गरिराख्नु पर्दैन। त्यो कुरा हामी प्रश्न हुन जरुरी छ। हामी विभिन्न रूपमा विचार वादले हामी विभिन्न हिसाबमा विभक्त छौँ, तर हामी फोनिजकर्मी पनि हौँ भन्ने कुरालाई हामीले आत्मसात गर्न जरुरी छ। आज वास्तवमा मलाई जहाँसम्म लाग्छ यो भेलाले हामीलाई एउटा ऊर्जा प्रदान गरेको छ। मलाई जहाँसम्म लाग्छ आदिवासी यो एउटा भूमिमा आज उभिएर मलाई लाग्छ हाम्रो थारू कलाकार साथीहरूले जुन खालको नृत्य प्रस्तुत गर्नुभयो, हाम्रो सन्तवीर लामा जो धनकुटाका अध्यक्ष हुनुहुन्छ, उहाँले यहीँ आएर गीत रचेर पनि हामीलाई सुनाउनु भयो। वास्तवमा एउटा ऊर्जा वास्तवमा त्यो ऊर्जा दिने खालको गीत, म उहाँहरूप्रति सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। आज हामीले जुन खालको परिणामहरू हासिल गर्दै गएका छौँ, यो सबै खनिजकर्मीहरूको एकताको भावना र जुझारुपन, अनुशासन सबैले गर्दा यो प्राप्ति भएको हो भन्ने कुरा हामी कसैले बिर्सनु हुँदैन।
यसैले म यहाँ सबैप्रति आह्वान गर्न चाहन्छु, सबै साथीहरूले आफ्नो ठाउँमा, जिल्लामा, प्रदेशमा, केन्द्रमा उम्मेदवारीका निम्ति आजका दिनदेखि पहल गर्नुहोस्। मैले जहिले पनि भन्ने गरेको छु, तीनचोटि चुनाव जित्न पर्छ। पहिलो कुरा म उम्मेदवार हुन्छु भनेर पहिलो आफैले आफैलाई चुनाव जित्नुपर्छ। दोस्रो, आफूले जहाँ जहाँ विचार आस्था राख्छु त्यहाँ त्यहाँबाट टिकट लिनुपर्छ, दोस्रो चुनाव लड्नु। तेस्रो भनेको आम मतदाताको मत लिएर चुनाव जित्नुपर्छ। यसैले चुनाव तीनचोटि जित्नुपर्छ। तीनचोटि जित्नका लागि तपाईँ सबभन्दा पहिला आफूलाई म उम्मेदवार, सशक्त उम्मेदवार, सबल उम्मेदवार भनेर आफूलाई दाबी गर्नुपर्छ। त्यो दाबीका निम्ति सबैले तपाईँ जो उपस्थित हुनुहुन्छ यहाँ सबैजनाले र जिल्ला जिल्लामा रहनुभएका, प्रदेशमा रहनुभएका, केन्द्रमा रहनुभएका साथीहरूले यो सन्देश लिएर आफ्नो ठाउँमा पुग्नुहुनेछ। जिल्ला जिल्लामा बैठकहरू राख्नुहुनेछ र त्यो बैठकले एउटा साँच्चै नै फोनिजका साथीहरू जुर्मुराए, साँच्चै फोनिजका साथीहरूले अब नेतृत्वदायी भूमिकामा दाबी गर्छन् भन्ने कुराको सन्देश यहाँहरूले दिनुहुनेछ भन्ने पनि म यहाँहरूसँग राख्न चाहन्छु। आज म प्रदेश एकलाई विशेष धन्यवाद दिन चाहन्छु। आज जुन ढङ्गले भेला आयोजना गर्नुभएको छ, यसै गरेर अब विभिन्न प्रदेशहरूमा हाम्रा भेलाहरू हुनेछन् र यी भेलाहरूले पक्कै पनि एउटा महत्त्वपूर्ण सन्देश दिनेछ र अहिले दिएको छ भन्ने लाग्छ। र यो सन्देशले अबका दिनमा आदिवासी जनजातिको नीतिमा मात्र होइन, व्यवहारमा पनि हाम्रा साथीहरूले नेतृत्व गर्नेछन्। अहिले के भइरहेको छ भने एउटा कुरो यहाँहरूले ध्यान दिनुपर्छ, हामीले सबैले ध्यान दिनुपर्छ। जुन जुन कोटा छ त्यो कोटामा मात्रै हाम्रा उम्मेदवार हुन्छन्, त्यो कोटाका लागि मात्रै हामी सक्षम हौँ त? त्यो कोटामा त जो उठायो भने हाम्रै मान्छे आउँछ। खुल्ला पदहरूमा हाम्रो दाबी हुनुपर्छ। अध्यक्षमा किन दाबी नगर्ने, महासचिवमा किन दाबी नगर्ने, कोषाध्यक्षमा किन दाबी नगर्ने? अब यस्ता पदहरूमा हाम्रो नेतृत्वदायी भूमिका हुनैपर्छ भन्ने कुरामा यहाँ सबैजनाले आत्मसात गरेर अगाडि बढ्नुहुनेछ भन्ने लाग्छ र यो हिसाबले यहाँहरू लाग्नु नै हुनेछ भन्ने लाग्छ। म आज बधाई दिन चाहन्छु विशेष गरेर हाम्रो गोपाल देवान दाई, जसले हाम्रा अग्रज पत्रकार एम प्रधान दाई उहाँको स्मृतिमा स्थापना गरिएको पत्रकारिता पुरस्कार प्राप्त गर्नुभएको छ। एम प्रधान दाईप्रति यो अवसरमा श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरेर हाम्रो विष्णुमाया लालबहादुर राई स्मृति पुरस्कारबाट सुप्रिया राई पुरस्कृत हुनुभएको छ, उहाँहरूप्रति बधाई ज्ञापन गर्न चाहन्छु। र मलाई जहाँसम्म लाग्छ एउटा भावना भयो भने कुनै पद चाहिँदो रहेछ। म देखिरहेको छुइनँ, हाम्रो जनक ऋषि राई कहाँ हुनुहुन्छ अहिले? उहाँ फोनिजको आधिकारिक रूपमा कुनै पदमा त हुनुहुन्न, तर कुनै पद लिएका साथीहरूभन्दा उहाँ कम खट्नु भएको छ। म जनक ऋषि सर यहीँ हुनुहुन्छ भने, कतै हुनुहुन्छ भने अगाडि आइदिनु हुन म नि अनुरोध गर्छु। जसरी अहिले सुनसरीमा पुरस्कार स्थापना भएको छ, एम प्रधान पत्रकारिता पुरस्कार, उहाँ त्यो कोषका निम्ति उहाँ धेरै खटिरहेको देख्छु मैले। हुन त सबै साथीहरूको सक्रियता छ, तथापि म उहाँलाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। हामीले काम गर्नका निम्ति पद मात्रै पर्याप्त होइन, पद नभए पनि भावना चाहिन्छ, भावना भयो भने सम्भव छ भन्ने कुराको उदाहरण जनक ऋषि राई हो। म उहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु। र आज यो ठाउँमा हाम्रो कार्यक्रम यो सम्पन्न गर्नका निम्ति अहोरात्र खट्नुभयो, व्यवस्थापकीय हिसाबले स्थानीय संयोजन गर्नुभयो सुनसरी शाखाका अध्यक्ष धीरेन्द्र चौधरी यहाँ हुनुहुन्छ। म उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र फेरि पनि सबै जिल्लाका नेतृत्वहरू, सबै जिल्लाका अध्यक्षज्यूहरू, सबै उपस्थित साथीहरूले जुन ढङ्गले एउटा ऊर्जाका साथ यहाँ उपस्थित हुनुभएको छ, मलाई जहाँसम्म लाग्छ यो ऊर्जाले भोलि परिणाम निकाल्नुपर्नेछ। यहाँ सबैजनाप्रति म आभार व्यक्त गर्न चाहन्छु। र हामी आज हिजोको दिन जस्तो छैन, यो कुरा पनि हामीले हेक्का राख्नुपर्छ। हिजो हामी कोही बोल्दाखेरि हाम्रा साथमा कोही छैनन् कि भन्ने हिसाबले डराउनु पर्ने थियौँ, आज त्यो छैन। ताप्लेजुङका साथीलाई कसैले विभेद गर्यो, अन्याय गर्यो भने कञ्चनपुरका साथी मुड्की बजार्ने हिँड्छ। सप्तरीका चौधरीमाथि कसैले धावा बोल्यो भने सोलुखुम्बुका राई मुरमुरिने हिँड्छ। त्यसैले आज हामी डराउनु पर्ने अवस्था छैन। हामी विचारका हिसाबले धेरै ठाउँमा विभक्त छौँ, तर भावनात्मक हिसाबले एक ठाउँमा छौँ। यो भावनाको सम्मान गर्दै अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। मैले धेरै कुरा गरिनँ। फोनिज नेपालमा जति पनि के अरे परिवर्तनहरू भएका छन्, ती परिवर्तनको रक्षाका निम्ति, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका रक्षाका निम्ति सधैँ एक ढिक्का भएर अगाडि बढ्छ भन्ने कुरामा दुई मत छैन। जुनसुकै प्रतिगमनकारी कदम होस्, त्यसको समर्थन गर्न सकिन्न। जुनसुकै पनि असंवैधानिक कदम होस् त्यसको कसैले समर्थन गर्न सक्दैन। हामी विवेकशील मान्छे, त्यसैले विवेकशील मान्छेले विवेकहीन काम गर्दैन। यो कुरा पनि यहाँ स्पष्ट हुनु जरुरी छ। त्यसैले हामीले भन्ने गरेका छौँ, फोनिज नीतिका लागि लड्छ, अब नीतिको लागि मात्र लड्दैन, नेतृत्वको लागि पनि लड्छ। यो सन्देश लिएर सबैजना साथीहरू आफ्नो ठाउँमा पुग्नुहुनेछ भन्ने लाग्छ र सबै साथीहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। फोनिज प्रदेश एकलाई धन्यवाद दिन चाहन्छु र सबै मेरा आदरणीय मित्रहरूसँग आज भेट्ने अवसर पनि जुट्यो। कोभिडले गर्दाखेरि झन्डै झन्डै एक वर्ष त सबै हामी चामचुम्मै भयौँ, तर पनि आज साक्षात रूपमा प्रत्यक्ष भेट्ने मौका पाउँदाखेरि हामी सबै जीवितै रहेछौँ है भन्ने पनि लाग्यो। त्यसैले यहाँ सबैलाई मलाई खुसी लागेको छ, सबैप्रति भेट भयो। आज प्रदेश एकमा आइपुग्दाखेरि त्यो अहिलेसम्म पनि नाम नपाएको प्रदेशमा आइपुग्दा कता होइन कता कता मलाई लाग्छ त अब यहाँहरूको सङ्गत जहिले पनि राई र लिम्बूसँग हुने, यो नामकरण नै राई र लिम्बू बनाउने कुरामा यहाँहरूको जिम्मा भयो होइन भन्ने लाग्छ। र यहाँहरू सबैप्रति म धन्यवाद दिन चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु र यहाँ सबैलाई फेरि पनि आभार व्यक्त गर्दै मेरो भनाइ व्यक्त टुङ्ग्याउन चाहन्छु। जय फोनिज, जय रामभूमि।